हाम्रो यस रेश्मी मोर्डन फर्निचर तम्घास गुल्मीको तर्फदेखि यहाँहरू सम्पूर्णलाई नमस्कार। र आज मैले गुल्मी जिल्ला तम्घास नजिकै रहेको अर्खले भन्ने ठाउँदेखि मैले भिडियो बनाउँदैछु। हामीहरूले यहाँ अहिले एउटा काम सञ्चालन गरिसकेका छौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ है, यो पुरानो घरमा यस्तो नराम्रो भएको कारणले गर्दाखेरि यहाँ यसलाई ढाक्ने र यसलाई छेक्ने तरिकाले हामीले एउटा सिलिङ गर्दैछौँ। मैले यहाँहरूलाई देखाउँ, यहाँ यस्तो पुरानो यहाँ ढैँसो लागेर होइन, धुवाले यस्तो बनाएर कालो भएर नराम्रो भएको कारणले गर्दाखेरि यहाँ सिलिङ गर्ने भनेर बुवाले है, हामीले यहाँ सिलिङ गर्दैछौँ। अहिले कम्प्लिट भइसकेको छैन। कम्प्लिट भइसकेपछि यहाँहरूलाई मैले देखाउने नै छु। हाम्रो काम एकदम तीव्र रूपमा सञ्चालन भइसकेको छ। ल हेर्नुहोस् बुवा, तपाईँको त्यस्तो घर अहिले यहाँ यस्तो बन्दैछ है, कस्तो लागिरहेछ बुवा, ल भनिदिनुहोस् त।
मलाई धेरै राम्रो लागेको छ। अब अरू कसैले पनि त्यस्तो घर बनाउनलाई तातोको लागि तातो हुने, अरू चिसो देख्नलाई पनि राम्रो हुने र तपाईँहरूले पनि चाहेमा यस्तो घर बनाइदिनु होला।
देख्नलाई पनि राम्रो भयो।
अब मैले के भन्नु त, तपाईँहरूले आफ्नो इच्छाले अहिलेको प्रोग्रेस अनुसार कस्ता कस्ता घर बनाउनुहुन्छ। अब मैले त पुरानो मोडलबाट यस्तै बनाएमा स्वास्थ्यको लागि राम्रो लाभदायक हुने मान्दछु।
अब हेर्नुहोस्, यस्तो पुरानो घरलाई नै यस्तो नयाँ राम्रो अहिलेको लेटेस्ट मोडलमा पनि बनाउन सकिन्छ है साथीहरू। यदि यहाँहरूलाई आवश्यक पऱ्यो भने कुनै पनि समयमा कुनै पनि ठाउँदेखि हामीले सम्झिनु भयो भने हामी तपाईँकै गाउँघरमा आएर तपाईँसँग भएको काठ, तपाईँसँग भएको कुनै पनि सामानदेखि बनाउनु परेमा पनि हामीले सम्झिनु होला। हामीले तपाईँसँग रहेको मेटेरियलबाट पनि हामीले तपाईँलाई फर्निचर सम्बन्धी कुनै पनि सामानहरू हामीले उपलब्ध गराउनेछौँ है। ल हेर्नुहोस्, यहाँ पुरा तीव्र रूपमा काम चलिरहेको छ है। मित्रबहादुर भण्डारी बुवाको घरमा हो है। यदि यहाँहरूले आवश्यक पऱ्यो भने हामीलाई डाइरेक्ट कल गरेर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुनेछ है। नम्बर रहेको छ 9847185613 र यो नम्बरमा इमो, वाट्सएप, भाइबरमा पनि हामीलाई मेसेज गरेर पनि अर्डर गर्न सक्नुहुनेछ। कुनै पनि ठाउँदेखि कुनै पनि समयमा र कुनै पनि सामानको लागि हामीलाई सम्झन सक्नुहुन्छ है। हस् त, धन्यवाद, thank you so much bye. ल बुवालाई पनि धेरै धेरै धन्यवाद छ।
ल
आगामी दिनहरूलाई पनि हामीलाई फेरि बोलाउनु होला भन्ने अपेक्षाका साथ आज भिडियोदेखि बिदा हुन चाहन्छु।
ल।
हस् त, नमस्ते, धन्यवाद, thank you so much, bye, have a nice day.